नमस्कार, म पारस भट्टराई बुटवलबाट उदाहरणीय एक प्रेम जोडीको भिडियो लिएर उपस्थित भएको छु।
भयो आसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, मन पर्यो, साथीलाई मन पर्यो।
पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, भाउजूलाई मन पर्यो, मन पर्यो।
अलि
चाइनिज भाषामा बोलाउनुहोस्, यहीँबाट बोलाउनुहोस्,
ए भन अर्को来一下。
नेपालीमा बोलाउनुहोस्।
मेरो माया आउनु,
अलि सुन्नु भएन उहाँले नेपाली।
मेरो माया आउनु।
ओके म ल।
4 वर्ष अगाडि चिनिया चेली अस्मिता नेपाल घुम्न आउनु भएको थियो। पछि नेपाल र नेपाली उहाँलाई धेरै मन पर्न थाल्यो। पछि उहाँ नेपालमै बस्नुभयो। उहाँको श्रीमान पनि चिनिया नागरिक हुनुहुन्छ, तर उहाँले नेपालमै आइसकेपछि उहाँलाई चिन्नुभयो र नेपालमै विवाह बन्धनमा पनि बाँधिनुभयो।
यो मेरो माया यो ट्रान्सलेटर।
के भन्नु उहाँले चाहिँ फर्स्टली?
उहाँलाई नेपाली अलिकति आउँछ, मैले ट्रान्सलेसन गर्ने।
ए ओके।
अब चीन कहिले फर्किनुहुन्छ भनेर हामीले सोद्धाखेरि नफर्किने, नेपाल नै ठिक छ भनेर मुसुक्क हाँस्नुभयो। अहिले यो जोडी मिलेर बुटवलका विभिन्न ठाउँमा लाफिङ बेच्ने काम गर्नुहुन्छ। आउनुहोस्, यो उदाहरणीय जोडीसँग गरिएको विशेष कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
घन्क्यो मदल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा।
नमस्ते।
नमस्ते,
नमस्ते, निहाओ है, तपाईँ चाइनिज हो है?
नि हाओ। यस यस
अहिले चाहिँ तपाईँ नेपालमा बस्नु भएको छ।
यस
दर्शकवृन्द, यति बेला हामी बुटवलमा छौँ। बुटवलमा एउटा एकदमै यस्तो भिडियो खिच्नको लागि आएका छौँ कि चीन जस्तो देशबाट आएर चाहिँ नेपालमा व्यवसाय गर्दै हुनुहुन्छ। नेपालमा उहाँ मात्रै होइन, हजुरको श्रीमान पनि हुनुहुन्छ होइन?
यस।
अनि त्यस पछाडि उहाँको श्रीमान र उहाँले मिलेर चाहिँ नेपालमा छोरी त पाउनुभएछ, त छोरी सँगसँगै चाहिँ उहाँले एउटा व्यापार गर्नुहुन्छ, लाफिङ बेच्नुहुन्छ बुटवलमा।
छोरी
यो एकदमै नमुना जोडीको भिडियो खिच्नको लागि हामी यति बेला यो ठाउँमा आएका छौँ बुटवलमा। यो ठाउँको नाम चाहिँ के भन्छ यसलाई?
पुदुवा,
पुदुवा?
पुदुवा, राइट? पुदुवा, पुदुवा।
पुदुवा। नेपाली भाषा प्रोनाउन्स गर्न गाह्रो भयो तपाईँलाई होइन?
यस,
कतिको आउँछ तपाईँलाई नेपाली बोल्न चाहिँ?
अलिअलि आउँछ।
अलिअलि आउँछ।
हजुर।
यतापट्टि तपाईँको यहाँ तपाईँले आफ्नो बिजनेस गर्नुभएको रहेछ है अफिसमा हो?
यस, मेरो अफिस आउनु।
ल एकछिन अफिसतिर जाउँ न त है।
हुन्छ हुन्छ, यता आउनु।
ल अफिसतिर जाउँ, ल जाउँ है। यो चाहिँ हजुरको अफिस है?
यस,
कति वर्ष भयो यहाँ खोलेको चाहिँ अफिस?
भर्खर खोलेको।
ए भर्खरै खोल्नु भएको।
हजुर।
के को अफिस हो नि यो?
यो अफिस कम्प्युटर सिकाउँछु।
ए कम्प्युटर सिकाउनुहुन्छ यहाँ। अनि अरू के के गर्नुहुन्छ?
अनि
यतापट्टि के छ?
अरू चाइनिज भाषा पनि सिकाउँछु।
लाफिङ बेच्नुहुन्छ तपाईँले?
हजुर हजुर
यता बाहिरपट्टि देखेँ मैले, यतापट्टि भित्रपट्टि पकाउँदै पनि हुनुहुन्छ लाफिङ होइन?
हजुर, लाफिङ। हजुर
त्यसको अलावा तपाईँले कम्प्युटर सिकाउनु हुँदो रहेछ नेपालीलाई।
हजुर हजुर।
अनि यतापट्टि तपाईँको श्रीमानले र तपाईँ मिलेर चाहिँ यतापट्टि चाइनिज सिकाउनुहुन्छ।
चाइनिज। यस यस यस, अफिस।
यो चाहिँ हजुरहरूको अफिस है? अनि हामी चाइना जानु पऱ्यो भने के गर्नुपर्छ त?
भिसा बनाउनुपर्छ।
तपाईँको विवाह भएको यहाँ नेपालमा आएपछि हो?
यही बिहे गएको।
नेपालमा आएपछि विवाह गर्नुभयो।
यस।
अनि तपाईँलाई चाहिँ चाइनिज नै मन पऱ्यो, नेपाली मन परेन?
नेपाली मनपर्छ।
अनि बिहे चाहिँ किन चाइनिजसँग गर्नुभयो त? बिहे चाहिँ किन चाइनिजसँग गर्नुभयो?
कुराकानी सजिलो हुन्छ
तपाईँ चाइनाबाट नेपाल आएको 5 वर्ष पछाडि पछि मात्रै तपाईँले विवाह गर्नुभयो चाइनिज केटासँग है?
पछि। यस यस यस, चाइनिज केटासँग, चाइनिज केटासँग।
अनि तपाईँले छोरी जन्माउनु भएको छ नेपालमा आएर है?
यस।
चाइनिज केटाहरू त मनपर्छ नै, नेपाली केटाहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
पनि धेरै मनपर्छ।
नेपाली केटाहरू र चाइनिज केटाहरूमा के फरक देख्नुहुन्छ तपाईँले?
चाइनिज केटाहरू मेहनती काम गर्छ,
नेपाली केटाहरू त्यस्तो गर्दैनन् है,
खाना पकाउने खुवाउँछु।
चाइनिज केटाहरूले त्यो गर्छन्।
हजुर, मेरो बुढो गर्छ,
नेपाली केटाहरूले गर्दैनन् त्यस्तो?
गर्दैन।
गर्दैनन् है, गर्छन्। तपाईँले भेटाउनु भएन त्यस्ता केटाहरू छन्।
छ, भनौँ को छ?
अब भनेर पनि के गर्ने, तपाईँको विवाह भइसकेको छ।
अरू साथीहरू पनि छ।
ओके, तपाईँको दिदीबहिनी अथवा अरू कोहीसँग कोही हुनुहुन्छ भने एकचोटि नेपाली केटासँग विवाह गराइदिनु न है।
हजुर, मेरो बहिनीले नेपाली केटासँग बिहे गर्यो, काठमाडौँ छ।
कहाँ हुनुहुन्छ तपाईँको बहिनी चाहिँ अहिले? ए हो है, एउटा नेपाली गीत गाइदिनुहोस् ल।
हजुर, नेपाली तपाईँ मलाई सिकाउँछ।
ल म सिकाउँछु तपाईँलाई नेपाली गीत।
हजुर,
तपाईँलाई कुन गीत आउँछ नेपाली गीत? पछि अरू गीत पनि सिकाउँछु म, अहिले आउने गीत।
पानी पर्यो।
ल पानी पऱ्यो गाइदिनुहोस् ल, उतापट्टि हेरेर।
ओके,
ल म
एउटा मात्रै तपाईँ गाउने म पछ्याउँछु।
ओके ल ल पानी तपाईँलाई म पछाउँछु ल, उतापट्टि हेर्नु त।
तपाईँ पछ्याउनु।
पानी पर्यो
पानी पर्यो आँसु नजर्यो, दाइको रुममा भाउजूलाई मन पर्यो, मन पर्यो, साथीलाई मन पर्यो।
पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, भाउजूलाई मन पर्यो, मन पर्यो, गर्लफ्रेन्डलाई मन पर्यो।
Yeah.
Okay, तपाईँको श्रीमानसँग पनि कुराकानी गरौँ है।
हुन्छ।
तपाईँको श्रीमानलाई बोलाउनुहोस् न, चाइनिज भाषामा बोलाउनुहोस्, यहीँबाट बोलाउनुहोस्,
अलि 要不呢？二哥，来一下。
नेपालीमा बोलाउनुहोस्।
मेरो माया आउनु,
अलि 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 सुन्नु भएन उहाँले नेपाली।
मेरो माया आउनु।
हजुरको माया आउन टाइम लाग्छ जस्तो छ।
ए लाज लाग्छ, एकैछिन बोल्छ चाहिँ।
अझ बोलाउनु न यहीँबाट।
二哥，过来一下看看，मेरो माया आयो।
नमस्ते, नि how, please have a seat, बस्नुहोस् एकछिन, हामी कुराकानी गरौँ।
Hello, नमस्ते, 你好。Thank you, thank you, दाइ।
तपाईँको मायाले बोलाउनु भयो तपाईँलाई, तर तपाईँ ढिलो गर्नुभयो आउन, किन?
हजुर हजुर।
लाज लाग्छ।
नचे नचे।
के भन्नुभयो?
के भन्ने? म नेपाली भाषा अलिकति यो मेरो माया यो ट्रान्सलेट।
के भन्नुभयो उहाँले चाहिँ फर्स्टली?
उहाँलाई नेपाली अलिकति आउँछ, मैले ट्रान्सलेसन गर्ने।
ए ओके, भनेपछि तपाईँ नेपालमा आएको धेरै भएको छैन?
फेरि भएको छैन।
कति वर्ष भयो नेपालमा आएको?
म 2-3 वर्षको, 4 वर्षको, 4 वर्षको।
4 वर्ष।
2-4 वर्ष भयो नेपालमा आएको।
हजुर हजुर
नेपाली भाषा बोल्न गाह्रो भइरहेछ अहिलेसम्म, सिक्दै हुनुहुन्थ्यो त्यहाँ अघि है?
हजुर हजुर, अलिकति सिकाउनु।
ओके, साह्रै उदाहरणीय जोडी भन्ने थाहा पाउनुहुन्छ तपाईँले नेपाली भाषा उदाहरणीय के, इक्जाम्पल कपाल के,
के
अच्छा,
इक्जाम्पल कपाल मतलब उदाहरणीय जोडी भन्छन् नि, तपाईँले बुझ्नुभयो?
हजुर, अलिअलि
नमुना के, राम्रो जोडी,
राम्रो छ नि, राम्रो छ।
राम्रो राम्रो र हजुर हजुर
राम्रो क्युट जोडी, तपाईँहरू दुईजनाको क्युट जोडी के है।
हामीले हामी
हजुर हजुर।
यस्तै
फुची
के भन्नु हामीले, के भन्नु उहाँलाई फेरि हजुरले?
धन्यवाद धन्यवाद धन्यवाद।
जाने भनेको फुची स्याङ, फुची स्याङ भनेको बुढाबुढी दुईजना फेस मिल्यो।
ओके, बुढाबुढीको फेस मिल्छ। बुढाबुढी
बराबरी।
बुढाबुढी
बुढाबुढी खान्छौँ गेडागुडी, थाहा छ?
गोदागोदी नै थाहा थिएन,
थाहा थिएन? गेडागुडी खानु चाहिँ खानुहुन्न? गेडागुडी, गेडागुडी यो मटर चना खानुहुन्छ?
केटाकेटी खाने चना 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 खान्छ।
खानुहुन्छ। ओके, अब तपाईँहरूको यो बन्धन, विवाह बन्धन चाहिँ कसरी बाँधियो, कसरी तपाईँहरूको भेट भयो र यो नेपालमा चाहिँ कसरी आउनुभयो, तपाईँबाट जान्नु।
बाटोमा हिँड्ने हिँड्ने भेट्यो।
ए बाटोमा भेटाएको उहाँलाई?
हजुर,
कुन कताको बाटोमा भेटाउनु भयो?
बुधुवामा आए, घुम्न घुम्न गए, भेट्यो।
कहाँको बाटोमा भेटाउनु भयो हजुरले?
नै हामी यहाँ साथी चिन्छौँ नि त, साथी मिलेको,
हजुर,
चिनेको साथी छ मिलेको,
जस्तो उहाँलाई तपाईँले नेपालमा भेटाउनु भयो कि चाइनामा भेटाउनु भएको?
यहाँ भेटेको।
ए नेपालमा भेटाउनु भयो।
हजुर,
देख्ने बित्तिकै मन परेको उहाँ?
राम्रो छ,
ह्यान्डसम हुनुहुन्छ है उहाँ?
ठिकै ठिकै।
है तपाईँलाई पनि मन पऱ्यो उहाँ? एकदम मनपर्छ।
मनपर्छ। हजुर।
उसको के राम्रो लाग्छ तपाईँलाई?
यो यसको सुन्दर छ।
के अरे
नाइ ठिकै छ, राम्रो छ।
के चाहिँ मनपर्छ?
राम्रो छ।
लाइक के गर्नुहुन्छ उहाँको, के चिज
喜欢我
我
मनपर्छ?
哪一个？
喜欢哪里？我喜欢哪里怎么说的？
不知道你喜欢哪一个点？
上次我怎么说来着？
我也不知道。
我喜欢哪点就是，यो यसको उहाँको उहाँको मेरो मायाको यसको सुन्दर छ। यो यसको温柔怎么说？
Gentle，अरूलाई कुराकानी मिल्ने यस्तै मनपर्छ।
ए कुराकानी मनपर्छ।
त्यो म अरूसित कुराकानी मिलेको छ, उहाँलाई यस्तो मनपर्छ।
हजुर।
मेरो बुढोलाई चुप लागेर बस्ने, धेरै कुरा छैन,
ए
मेहनती काम गर्ने।
भनेपछि तपाईँ दुवैजना मिलेर काम गर्नुहुन्छ हो?
हजुर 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 हजुर।
हजुर,
ए अनि दुवैजना मिलेर काम गर्दा कतिको सजिलो हुन्छ त?
टुपी गर्ने सजिलो छ।
दुवैजना मिलेर गर्दा सजिलो छ। छोरी कति वर्षको भयो नि हजुरको?
चौथो महिना,
कति वर्षको?
चौथो महिना।
ए 14 महिनाको भयो।
हजुर,
छोरीको नाम के राख्नुभयो?
परी।
परी।
यस,
राम्री भएर हो है।
यस।
हजुरको नाम चाहिँ के नि, मैले सोध्नै बिर्सेछु हजुरको नाम।
अस्मिता।
अनि हजुरको नाम?
मेरो नाम एरिक।
एरिक भो। तपाईँको नाम नेपालमा आएर चेन्ज गर्नुभएको हो?
यस।
पहिला के थियो नाम?
मेरो चाइनिजको नाम नेपाली अस्मिताको अर्थ सेम सेम।
ओ सिमसिम हो।
यस।
ओके, गीत चाहिँ कति गाउन आउँछ तपाईँलाई? गीत गाउन आउँछ?
गीत गाउने चाइनिज गीत आउँछ, खतरा गाउने। यो गीत गाउने सँगै गाउने।
गाइदिउँ त एउटा गीत ल।
世上只有妈妈好，有妈的孩子像块宝，没投进妈妈的怀抱，幸福享不了。
यो 投进妈妈的怀幸享不了。Yes.
भन्न खोजेँ कि यो गीतले भन्न खोजेँ के नि?
गीत भनेको संसारमा世上只有妈妈好भनेको संसारमा मात्रै मामी राम्रो हुन्छ। यो世上只有妈，有妈的孩子像块宝，मामी छको बच्चा बजी बहुमूल्य छ। यो ढुङ्गा जस्तै हो, एकदमै राम्रो हुन्छ। 投进妈妈的怀抱，就妈妈को छातीमा यसै बस्ने। 投进妈幸福सुखी धेरै धेरै छ,
आमाको काखमा बसेपछि सुखै सुख हुन्छ।
सुखी धेरै धेरै छ।
जस्तो कि अब नेपालबाट नेपालीहरू धेरै जानुभएको छ बाहिर, होइन र?
यस।
चाइनामा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, होइन? धेरै ठाउँमा जानुभएको छ नेपालीहरू, होइन?
जुन देश जान्छ। यस।
मैले बोलेको बुझ्नु भएको छ नि?
बुझ्छु।
बुझ्नु भएको छ नि? नेपालीहरू धेरै जानुभएको छ बाहिरतिर। तर बाहिरको जस्तो नेपालीहरू नेपालबाट बाहिर जानुहुन्छ, होइन?
धेरैजना छ। हजुर।
किनकि नेपालमा त्यति धेरै यहाँ कमाउनको लागि त्यति धेरै छैन नि त भन्ने कुरा छ नि त। कि तपाईँहरू चाहिँ नेपाल मन पर्यो, के मन पर्यो चाहिँ नेपाल आउनुभयो तपाईँहरू चाइना छोडेर?
मन पर्यो। मेरो नेपालमाको ठाउँ नेचर नेचर मनपर्छ।
नेचर, ए नेपालको आकाश मनपर्छ।
आकाश आकाश मनपर्छ।
चाइनाको के के मनपर्छ, नेपालको के के मनपर्छ नि?
मेरो चाइनामा पातो मनपर्छ।
चाइनाको बाटो मनपर्छ?
यस।
ए
पातो ठुलो छ। नेपालमा मेरोले मनपर्छको मान्छेहरू मनपर्छ।
मान्छेहरू मनपर्छ। ओके, तर मान्छे मनपर्छ भन्नुभयो, फेरि विवाह चाहिँ चाइनाबाटै गर्नुभयो तपाईँले?
चाइनिजसँगै त्यसरी यही बसेको।
कति वर्ष भयो तपाईँहरूको विवाह चाहिँ लभ म्यारेज गर्नुभएको?
2 वर्ष भयो।
2 वर्ष लभ म्यारेज।
लभ म्यारेज होइन, अरेन्ज।
ए विवाह भएको 2 वर्ष भयो, तर एरेन्ज म्यारेज गर्नुभएको, लभ म्यारेज होइन है?
हजुर। यस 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 यस।
साथीको थ्रुबाट हो? ओके, अब तपाईँ नेपाल त बस्नु भएको छ, नेपालमै बसेर गरिराख्नु भएको छ धेरै कुराहरू, होइन?
हजुर।
नेपालमै लाफिङ बेच्नुहुन्छ, कति मिठो मिठो लाफिङ, होइन?
खायो?
उहाँले खायो खायो एकदम मन पर्यो। उहाँले नेपालीलाई चाइनिज भाषा सिकाउनु हुँदो रहेछ, होइन?
Thank you. यस.
नेपालमा चाहिँ अब कति वर्ष बस्नुहुन्छ तपाईँ? कति वर्ष पछाडि चाइना जानुहुन्छ तपाईँहरू चाहिँ?
अब यही बस्ने अनि कहिले आफन्त त्यही छ नि भेटेर जाने चाइनामा।
ए
धेरै लामो समय होइन, अनि कहिले कहिले जान्छ।
कहिले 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 जानुभएको थियो लास्ट टाइम चाइना चाहिँ?
2 वर्षको बेला।
2 वर्ष पहिला जानुभयो। अनि चाइना जान मन लाग्छ छैन अहिले घुम्नको लागि?
खासैको घुम्नको हुँदैन, त्यो आफन्त हुँदा छ नि भेटेरको लागि मात्रै।
ए मम्मी पापा चाइनामा हुनुहुन्छ है?
मम्मी पापा उता हुनुहुन्छ। हजुर।
ओके, जस्तो तपाईँ पहिला नेपाल आउनुभएको थियो, त्यस पछाडि उहाँ आउनुभयो नेपाल, विवाह चाहिँ तपाईँले नेपालमै गर्नुभएको उहाँसँग, होइन?
हजुर। यस। यस। हजुर।
तपाईँ चाहिँ कसरी आइपुग्नुभयो नेपाल? हजुर चाहिँ कसरी आइपुग्नुभयो नेपाल?
एयरपोर्ट।
नेपाल एयरपोर्टबाट आउनुभयो, होइन?
हजुर।
एयरपोर्टबाट त आउनुभयो, तर के को लागि आउनुभएको थियो पहिला सुरुमा नेपाल चाहिँ?
यस।
सुरुमा के को लागि आउनुभएको थियो नेपाल? सुरुमा के कामको लागि, के पर्पसको लागि घुम्न आउनुभएको थियो यहाँ?
घुम्न गएको।
त्यसपछि यहीँ बस्न मन लाग्यो हजुरलाई, है?
यस, घुम्न आएको मन पर्यो, त्यसै यहीँ बसेको।
जस्तो अब यहाँ तपाईँले व्यापार बिजनेस गर्नुभएको छ, कतिको गाह्रो छ त नि फेरि यहाँ नेपालमा आएर यसरी व्यापार बिजनेस गर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट गर्नुभएको छ नेपालीहरूले?
हजुर। ए एकदमै गाह्रो हुन्छ। पहिलाको व्यापार गर्ने खासैको हुँदैन, एक दिनमा 5 रुपियाँ 10 रुपियाँ मात्रै हुन्छ, एकदमै गाह्रो हुन्छ। तर नेभर गिभ अप, त्यसले काम गर्ने, त्यसले काम गर्ने, अनि अरू मान्छे हामीलाई चिन्यो, चिनिसकेपछि विश्वास हुन्छ, विश्वास भएपछि मलाई राम्रो भएको छ।
सुरुमा के काम गर्नुहुन्थ्यो तपाईँहरूले? तपाईँले के काम गर्नुहुन्थ्यो यहाँ नेपालमा चाहिँ?
मैले पहिले यहाँ आएको चाइना भाषा सिकाउँछु,
ए काठमाडौँ सिकाउनुहुन्थ्यो कि यहाँ बुटवलमा?
काठमाडौँमा यहाँ पनि सिकाउँछु।
काठमाडौँमा सिकाउनु। अनि जस्तो लाफिङ बेच्नुपर्छ भन्ने जस्तो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई? लाफिङ बेच्नुपर्छ यहाँ।
मैले यहाँ आएको छ खाने मनपर्छ, मेरो बुढोलाई मलाई धेरै माया गरेको, त्यसै बनाएको मलाई खुवाएको।
जस्तो लाफिङ अहिले बेचिराख्नु भएको छ नि, धेरैलाई खुवाउनुहुन्छ नि तपाईँले लाफिङ?
पहिले मेरो बुढोलाई बनाउने, मलाई खुवाउने। मैले सोचेँ ए यो बेच्ने राम्रो हुन्छ नि, नेपालीहरू मनपर्छ होला, त्यसै सोच्दा बेचेको।
ए पहिला चाहिँ हजुरको श्रीमानले तपाईँलाई बनाएर खुवाउनुहुन्थ्यो कि हजुरले खुवाउनुहुन्थ्यो?
यस, उहाँ मलाई
है, धेरै माया गर्नुहुन्छ जस्तो छ श्रीमतीलाई त है।
हजुर हजुर, यो मेरो माया, यो मेरो माया, यो लाफिङ खानै चाहन्छ, धेरै माया छ।
मनपर्छ
म बनाउनेको यो उहाँको मेरो
खुवाउने।
यो माया खाना खानु
माया होइन अस्मिता
जे होस् ल ठिक छ।
हजुर हजुर
भनेपछि हजुरको मायालाई लाफिङ मन पर्यो, तपाईँले लाफिङ बनाउन थाल्नुभयो।
हजुर हजुर हजुर।
कसरी खुवाउनुहुन्छ लाफिङ उहाँलाई? खुवाउनु पर्यो भने खुवाइ जस्तो गर्नु त।
खुवाउनु त
लाफिङ जस्तो यहाँ लाफिङ छ ल, कसरी खुवाउनुहुन्छ ल खुवाउनुहोस् त।
बनाएको, मायाले बनाएको
हजुरले हजुरको हातबाट खुवाउनु भएको छ कि छैन उहाँलाई लाफिङ?
छैन छैन,
लाफिङ छैन
खुवाउनु पऱ्यो नि त,
बनाउने बनाउने।
बनाउने।
बनाउने हो। ए तपाईँले लाफिङ बेच्नुहुन्छ बुटवलमा, अलिकति भित्रपट्टि पर्छ, बुटवलको ठाउँ ठाउँमा तपाईँले लाफिङ बेच्नु हुँदो रहेछ।
यस यस यस
मिठो लाग्यो। हेर्नुहोस् न, अब चाइनिजहरूले लाफिङ बनाएको खान सबैलाई मन लाग्छ होला, कहाँ छ यो पसल भनेर खोज्दै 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 आउँदा चाहिँ कसरी खोज्ने तपाईँको लाफिङको पसल चाहिँ?
यस। मेरो बसको भातबदिनीको अगाडि पनि हुन्छ,
उतापट्टि हेरेर भन्नु त।
भात भटेनीको अगाडि।
भाटभटेनीको अगाडि।
भातबदिनीको अगाडि, अनि तिनो हस्पिटलको पछाडि पनि छ, सुन्दरचोकमा पनि छ, लचिक लचिक।
हाँस्नको लागि खाएपछि हाँस्न मन लाग्छ हो?
यस, खाएपछि हाँस्ने,
कसरी हाँस्छ लाफिङ खाएपछि?
तपाईँ हाँस्न एकचोटि।
जस्तो यहाँ लाफिङ खान आउँदाखेरि लाफिङ खाइसके पछाडि मान्छेहरू हाँस्दै जान्छन् हो?
हाँस्ने खुसी लाग्छ, खाएपछि खुसी लाग्यो अनि नमस्ते बाई बाई फेरि आउने।
है। हेलो नमस्ते भनिदेऊ।
नमस्ते
नि हाउ.
नमस्ते।
नमस्ते।
नेपाली भाषा सिकाउनु भएको छ नि उसलाई त?
नेपाली आउँछ।
सिकाउनु भएको छैन? बोल्न आउँछ उसलाई?
निहा सरी सरी भन, यो सरी।
ओके, नाम के?
निहा
परी।
माया माया गरौँ, माया गऱ्यो या मामा माया गरौँ, बुबु
माया गरिदेऊ।
माया
माया माया यस यो पायो।
ओके। अनि अब छोरी छोरी होइन नानु, अनि छोरी अब अनि सन्तान चाहिँ तपाईँ कस्तो हुन्छ चाइनातिर?
यस, मेरो छोरी
धेरै जन्माउने हो कि थोरै जन्माउने कस्तो?
अहिले दुईजना।
ए चाइनामा दुईजना हुन्छ, तर नेपालमा त धेरै जन्माउनु पर्ने छ हो नि फेरि।
धेरै
अब त नेपाल बस्नु भएको छ, धेरै जन्माउनु पर्छ त्यसो भए त।
होइन, एउटा भयो,
अब अर्को सन्तान चाहिँ कहिले जन्माउने सोचमा हुनुहुन्छ तपाईँहरू?
पछि पछि हेर्नु।
पछि पछि।
Umang TV, a bunch of entertainment.